यहाँ रवि कर्ण राईजीको चाहिँ उहाँको एउटा धेरै योगदान रहेछ।
नामबाट नै रवि बजार चाहिँ लाग्न चाहिँ सुरुवात उहाँले नै गर्नु।
इनफिल्ड सोरुममा आइपुगेको छ। बधाई छ तिमीलाई।
Thank you दा, thank you.
ल हाम्रो बाइक राम्रो भएकोले कस्तो कस्तो भिआइपी बाइक बन्यो होइन आज सिलगढी आएर।
दामी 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 दामी, सेलिब्रिटी सेलिब्रिटी जाति भन्यो।
ल ल केटाहरू, मर्निङ फ्रम रवि बजार। यो रवि बजार चाहिँ म धेरै पहिला आएको है, अनि अहिले चाहिँ अलिकति डेफिनेटली समयसँग परिवर्तन त हुन्छ, धेरै परिवर्तन भएछ। अनि यहाँबाट चाहिँ यो हिमालहरू देखिरहेको छ त्यहाँनिर परनिर है। बिहान चाहिँ मर्निङ भ्यू यति बवाल देख्छ यहाँबाट, तर अहिलेको लागि चाहिँ यो बादलहरूले त्यो छेकिएको अवस्था छ। हामी चाहिँ यस्तो छौँ, हामी चाहिँ यहाँ बसाइ भयो आज। केटाहरू यहाँनिर तम तयार गर्दैछन्। ल यस्तो छ हाम्रो बसाइ है। हाम्रो
हेलो, गुड मर्निङ। अब चाहिँ हामी रेडी भयौँ रवि बजार। यहाँ कुन चाहिँ नगर गाउँपालिका पर्छ?
पाँचतरै हो,
पाँचथरै पऱ्यो जिल्ला चाहिँ है।
देवपालिका हौ।
रवि नै होला हौ।
रवि होइन, नाङथुङमा के के यहाँ एउटा मोबाइल छ बाहिर।
ए हो, उता फर्क त हो तिमी। यहाँ चाहिँ केटाहरू चाहिँ बहिनी लिएर बसेको रहेछ। खै यता हेर त, अर्को पनि यहाँनिर बहिनी रेडी हुँदैछ यहाँनिर। खै बहिनी रेडी यसो रहेछ। यस my dear भाइ है, मजा आयो मेरो भाइसँग गफ गर्नु होइन, रमाइलो भयो। दुई दिनको यात्रामा दुई दशकको एउटा सम्बन्धहरू हामीले जोडेर लग्यौँ, यो नै मिठो कुरा हो होइन त।
मेमोरिज। यस दा।
सुरुवात हो यो, अब गफ गर्दै जानुपर्छ। ल हाम्रो यहाँ कान्छा रेडी भइरहेछ। कान्छा ठिक छ?
ठिकै छ नि बुबु, तर अब
अनुहार त के हो, फुस्रो फुस्रो भएछ त, क्रिम लाएन हौ।
दिउँ अहिले लाउँछु।
रवि होटेलमा आएर चाहिँ बिहानै आफै यति होमली इन्भाइरोमेन्ट रहेछ यो, चिया आफै बनाएर होइन, यति मिजासिलो नानाहरू हुँदोरहेछ। नाना होइन, नानाले आफ्नै घर जस्तो सम्झेर खाने भनेर चाहिँ मैले बनाएर आफै खाएको है। Thank you Nana, thank you. यहाँ चाहिँ कतिवटा रुम हो नाना?
हाम्रो यहाँनिर 9वटा छ।
हजुर 9वटा रुम। कतिजना जस्तो चाहिँ आँट्छ?
आँट्छ त्यसो र अब सिङ्गल सिङ्गल सुत्यो भने त कति पनि आँट्दैन, अब डबल सुत्यो भने चाहिँ हजुर 15-16 जना, 20 जना, 20-22 जना जति
आँट्छ है। है भनेपछि चाहिँ यहाँ त सबै तातो पानी चिसो पानी, तातो पानीको पनि व्यवस्था रहेछ होइन, सबै कुरा रहेछ।
छ छ छ हजुर। हजुर अब
रुमहरू पनि त्यस्तो महँगो छैन रहेछ होइन। ल मिलाएर दिनुहुन्छ है।
हजुर मिलाएर दिउँला अब टाढाबाट आउनुभएकोहरूलाई चाहिँ होइन।
ल ठिकै छ। ल thank you नाना। गरेको यहाँ कार्यक्रमहरूदेखि हजुरहरू चाहिँ यहीँ उयोबाट?
हामी यो धेरै ठाउँबाट छ, हामी राइजिङ स्टार सङ्घ वाणिज्य सङ्घ यो सङ्घ संस्थाबाट आज यो बजार सरसफाइ सुरु गरेको छौँ हामीले।
हजुर कार्यक्रम है।
यहाँ जस्तो यो बजार एरिया चाहिँ सरसफाइ
ल एकदम। ल यहाँनिर चाहिँ हाम्रो चेलीहरू ए संस्थाबाट हुनुहुन्छ।
संस्थाबाट
ल एकदम एकदम राम्रो काम, यतिको कामलाई चाहिँ सराहनीय गर्नुपर्छ। यहाँनिर ऊ हेर, बहिनीहरूले सानो नानीहरूले यसरी सरसफाइ अभियान यो सुरु गर्नुभएको छ। कस्तो लाग्यो बिसनजी यो सरसफाइ अभियान त?
एकदम राम्रो हो। आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ, त्यही त हो, त्यसको नारामा चल्दैछ यहाँ।
है हो, ल दामी छ है, दामी। ल यो कामलाई चाहिँ प्रशंसा गर्नुपर्छ। ल thank you so much Ranke ए रविको यहाँ सचेत युवावर्गहरू। ल देउरालीमा ल केटाहरू त के हो त ना, हिरो लुक्स छ त हौ बिहान बिहान रवि बजारमा।
कहाँबाट आउनु भएको तपाईँहरू?
म यहाँ होटेलबाट आएको।
यो ठ्याक्कै ठ्याक्कै यो माथि त्यो सल्लाहहरू देखेपछि यस्तो तपाईँको लेफ्ट राइट साइडमा चाहिँ त्यो एउटा सानो पोखरी जस्तो पनि छ होइन।
आ के त ठिक छ त। ल आ अर्कै भइहाल्यो नि हौ केटाहरू, फेरि अर्को आउँदैछ मेन मान्छे छ यहाँनिर।
तर माथि पोखरी भन्ने चाहिँ हिले डाँडा चाहिँ जस्तै।
त्यही त होला है, पहिला घरहरू त यस्तै त थियो होला सबै।
बाटो चाहिँ हामीले एन्टायर रूपमा चाहिँ बाटो यस्तो भएको भए त मजा आउँथ्यो नि।
यस्तै त थियो होला घरहरू पहिला हो। म चाहिँ खरको थियो होला है।
यो सेमी मोडर्न घरहरू
हो सेमी मोडर्न।
यतिको बाटो हुनुपर्थ्यो नि है। यतिको बाटो भएको भए त मजा आइहाल्थ्यो।
ल यो चाहिँ राके बजार, ए राके अरे, राके मात्रै भन्नु आउँछ, रवि बजारमा छौँ।
रवि हो, रवि नाम चाहिँ कसरी भएको होला है?
मिक्लाजुङ रहेछ हौ, मिक्लाजुङ। अहिले त्यो पत्ता लगाउनुपर्छ नि हौ यहाँ आएपछि त। रवि बजार भन्नुपर्दाखेरि चाहिँ पहिला चाहिँ यो चाहिँ माटोको थियो, माटोको रातो माटो मलाई अझ पनि थाहा छ धेरै वर्ष अगाडि है। तर पछिल्लो समयमा चाहिँ यसलाई चाहिँ यो कालो पत्रे गरेर होइन ठुल्ठुला बिल्डिङहरू हुँदै नेसनल हाइवे खुलिएको नभए तापनि तर यो नेसनल हाइवे निर्माणाधीन अवस्थामा छ है। अनि कतिवटा घरहरू चाहिँ पौराणिकै रहेछ पहिलाकै होइन, कतिवटा चाहिँ बिल्डिङहरूले रिप्लेसमेन्ट गरेको छ। साँच्चै नै भन्नुपर्दाखेरि रवि बजार चाहिँ एकदमै सुन्दर बजार पहाडको होइन। पहाडमा बजार हुनु भनेको नै सुन्दर हुनु हो। ल यस्तो छ, रवि बजारमा छ आज। सजावट गरेको रहेछ, सौन्दर्यकरण, यो बिचमा यो डिभाइडर जस्तो राखेर फुलहरू है। अनि यहाँनिर यो चाहिँ कस्तो योहरू देख्दाखेरि चाहिँ क्या मजा लाग्छ यस्तो क्या, यो सेमी मोडर्न है, काठहरूको दामी छ नि रवि बजार।
त्यही त सानो मेन्टेन गरेर
फेरि पहाडमा नि बजार बस्नु भनेको कति सुन्दर देख्छ क्या त्यो होइन, ब्युटिफुल भइहाल्छ। यस्तो छ। यहाँनिर चाहिँ के रहेछ त होइन, यहाँनिर चाहिँ के रहेछ त? ए श्री स्वर्गीय रविकरण दुमी राङकासु राईको शालिग निर्माण आर्थिक ए भनेपछि चाहिँ उहाँको केही then होला है, उहाँकै नामाकरणमा चाहिँ यो रवि बजार राखिएको हुनसक्छ, रविकरण दुमी राई कासु। ल आज हामी यहाँ रवि बजारमा आइपुगेको छौँ। रवि बजार भन्नुपर्दाखेरि यसको नामाकरण चाहिँ कसरी भयो होला सर?
रवि कर्ण र यो रवि बजारको इतिहास जोडिएको छ।
हजुर
पहिला यो बजार आविष्कार गर्नुभन्दा अगाडि उहाँहरू हुनुहुन्थ्यो यो ठाउँमा।
हजुर
उहाँकै नामबाट नै रवि बजार चाहिँ लाग्न चाहिँ सुरुवात उहाँले नै गर्नुभयो।
हजुर
रवि कर्ण राई, राङकासु दुमी राई मेरो माउलीहरू हुनुहुन्छ।
हजुर
करिब करिब अहिले 8-9 पुस्ता भइसक्यो हामीसँग।
हजुर हजुर
र यो पाँचथर जिल्लाको यो दोस्रो बजार पनि हो र पुरानो बजार पनि हो यो।
हजुर हजुर।
र अहिले विकासको क्रममा हल्का विकास भइरहेको छ। यसरी नै यो विकास भएर गयो भने धेरै राम्रो भविष्य छ है रवि बजारको। म यहाँलाई यति भन्न चाहन्छु।
यो अथवा यो पूर्वी यो पहाडको लोकमार्ग यो कता कता चाहिँ यसको यो जोडिन्छ, यो यतापट्टि पूर्व पश्चिम होइन?
यो सुरुवात बाटोको सिलसिलामा चाहिँ के भन्न म चाहन्छु भने अहिले यो हाल यो रवि भेडेटार टु रवि राके यो हेभी यो हाइवे रोड बन्दैछ।
हजुर हजुर।
अहिले सुरुवात भइसकेको छ, यो बेस ओछ्याइसकेको छ। र दमक चिसोपानी पनि यसमा ठ्याक्कै जोडिन लागेको छ। बाटो चाहिँ यो साह्रै छिटो र राम्रो विकास गर्दाखेरि चाहिँ राम्रो हुने ठाउँ
ए हजुर
देखिन्छ।
र अहिले यो राज्यले अलिकति नदेखेर हो या कुनै कारणवश यो ओझेल हल्का परिरहेको अवस्था छ।
ए हजुर। अच्छा, यहाँको मुख्य भनौँ न आकर्षकहरू भनौँ, वरिपरि सेरोफेरो यहाँको मानिसहरूको जीविकोपार्जन गर्ने एउटा माध्यमहरू चाहिँ के के हो?
यो यहाँ तपाईँको कृषि पनि हो एउटा सबभन्दा पहिलो नम्बरमा कृषि।
हजुर
यहाँ चिया बगान छ, अनि मानिसहरूले आफ्नै बगानमा उत्पादन गर्दै गरेको आफ्नै निजी जमिनमा तपाईँको अलैँची छ।
हजुर हजुर हजुर
अनि त्यस पछाडि तपाईँको पशु व्यवसाय, अहिले बाख्रा फार्महरू छ, गाई फार्महरू छ, डेरी उद्योगहरू छ।
हजुर।
र यसरी नै अनि अत्याधिक मात्रामा रिमिटेन्स बाहिर बाहिर।
ए रेमिटेन्स बाहिर त्यो त सरकारी तौरमा भइहाल्यो। रविको परिप्रेक्ष्यमा चाहिँ तपाईँको यहाँ वरिपरि घुम्ने ठाउँहरू चाहिँ?
हजुर, घुम्ने ठाउँहरू तपाईँको यहाँ हेभी बनेको छ माथि हाम्रो बुद्ध पार्क र महागुरु फाल्गुनन्दको पनि शालिग राखिएको छ।
हजुर हजुर हजुर।
र प्राकृतिकले सौन्दर्य भरिपूर्ण दिएको चाहिँ हामीलाई एउटा अमूल्य, त्यो किन्नु पनि नपर्ने होइन, प्रकृतिले दिएको हाम्रो बेहुली ढुङ्गा।
ए कहाँनिर त्यो चाहिँ?
यो तपाईँको यहाँदेखि करिब करिब 2 किलोमिटर उत्तरमा छ, यो माथिल्लो डाँडा यो बेहुली ढुङ्गा छ, यो पर्यटन क्षेत्र छ।
ए हजुर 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 हजुर।
र तपाईँको सप्तमी यहाँदेखि करिब करिब 2.5 किलोमिटर होला।
यो राँके जाँदा भेट्छ?
राँके जाँदा तपाईँको बेहुली ढुङ्गालाई चाहिँ राँकेबाट चाहिँ देब्रेपट्टि लाग्नुपर्छ र हिले डाँडा छ माथि, सप्तमीदेखि माथि लेफ्ट साइडपट्टि हल्का जानुपर्छ।
हजुर हजुर।
सप्तमी बजारदेखि करिब करिब 200 मिटर उत्तर देब्रेपट्टि अति राम्रो सौन्दर्य ठाउँहरू छ।
ए हजुर
यहाँ माङमालुङ अनि चिसापानीको माङमालुङ, त्यस पछाडि तपाईँको यहाँ विभिन्न मन्दिरहरू छ, स्वर्गपुरी मन्दिर छ, तिन्दोबाने मन्दिर छ, त्यहाँ महागुरुको शालिगहरू राखिएको छ।
हजुर हजुर।
र शिवलाया मन्दिर, यहाँ श्री सिद्धादेवी स्थान मन्दिर छ, यहाँ परतिर गुम्बा छ। यसको पूर्वी भेगमा हेर्नुपर्दाखेरि तपाईँको यहाँ तपाईँको मन्दिरहरू धेरै छन्।
है
जस्तै तपाईँको यो हाम्रो खैतपामा पनि छ, दुईवटा मन्दिरहरू छ, एउटा हजुर धेरै ठाउँहरू छन्, धेरै सौन्दर्य ठाउँहरू छन् हजुर।
भनेपछि धेरै ठाउँहरू छ यहाँनिर है।
यो
ल, भर्खर मात्र हाम्रो एकजना सरसँग यहाँको स्थानीयवासी व्यावसायिक हुनुहुँदो रहेछ, रवि बजारको नामाकरण अथवा उहाँको योगदान, रवि कर्णजीको योगदानको बारेमा भन्नुभयो है। साँच्चै नै कुनै पनि ठाउँमा इतिहासको पृष्ठभूमि हेर्दा, पल्टा हेर्दाखेरि चाहिँ हामीले कहीँ न कहीँ होइन विभिन्न मानिसहरूको योगदानको आधारमा चाहिँ त्यो ठाउँ बसेको हुन्छ अथवा त्यो गाउँ बसेको हुन्छ। त्यस्तै यहाँ रवि कर्ण राईजीको चाहिँ उहाँको एउटा धेरै योगदान रहेछ अनि त्यही आधारमा चाहिँ यो रवि नामाकरण भएको रहेछ। यो उयोहरू होला, नानीहरू खेलिरहेको छ। यस्तो घरहरू चाहिँ अहिले बिरैले पाउँछ। यो चाहिँ एकदम भग्नाशेष भइसकेको रहेछ। राँके बजारमा छौँ। राँके बजारको यो ठाउँमा चाहिँ हाम्रो बाइक बिग्रेको छ। बाइकको अवस्था चाहिँ नहुने भयो, बर्बाद हुने भयो। अब यसलाई बिर्तामोड झार्ने कि हामी तलबाट नै लिएर आउने भन्ने कुरा चलिरहेको छ। यस्तो घरहरू यहाँनिर अहिले बिराइले देख्छु, सेमी मोडर्न हाउस, यति दामी छ, ब्युटिफुल। यो काठको घरहरू। रवि बजार, म त राँके मात्रै भन्नु आउँछ, रवि बजार, रवि बजार ठिक छ है। ल, यहाँ चाहिँ आरामै हुनुहुन्छ। मिक्लाजुङ 4 रवि बजार। यो चाहिँ पुरानो काठको घर रहेछ नि त है। ल, यस्तो दामी। ल, यस्तो ठाउँमा चाहिँ मजाले बसेर होइन, रिल्याक्स गर्न शान्त वातावरणमा यसरी यो राँके बजारमा चाहिँ हामी डुल्दैछौँ। यहाँ पनि रहेछ बुद्ध चोक। बुद्ध चोक साँच्चै नै राँके बजार, ए राँके भन्छ, राँके मात्रै भन्नु आउँछ मलाई। रवि बजारमा चाहिँ यहाँकै काठको ढुङ्गाको संरचनाहरू है। अनि यो चाहिँ बुद्ध चोक रहेछ। बुद्ध चोक हाम्रो नेपाल हाम्रो ठाउँहरू चाहिँ यसरी बुद्धहरूको होइन अरूको नाममा चाहिँ राखिएको रहेछ। ल यसरी यो घरहरू। हजुर,
यहाँ प्रत्येक घरमा फुलहरू राख्छ कि।
ए फुलहरू है, अर्किडहरू पनि हुन्छ है यता है। अर्किडहरू कस्तो दामी देखेको, ब्युटिफुल है। यहाँ माथि अर्कै भेराइटिजको के हो यो, यसरी सजाएर राखेको रहेछ फुलहरू। साँच्चै नै फुलहरू छ भने सुन्दर देखिन्छ। राँके बजार, ए राँके मात्रै भन्नु आउँछ, रवि बजारको यो सुन्दर यो घरहरूमा सजाएको फुलहरू एकदमै ब्युटिफुल, दामी लाग्यो। यहाँकै हुनुहुन्छ बढी आरामै हुनुहुन्छ? यहाँ हटिया त कुन दिन लाग्छ? शनिबार हो नि है। ए मजाको रहेछ तपाईँहरूको गाउँ है। ल यस्तो छ यहाँको बजार, इलाम जाने बाटो। अनि यो बजार क्षेत्रमा चाहिँ पिच गरेको रहेछ कालो पत्रे। अनि त्यो माथिदेखि चाहिँ अलिकति अफरोड राँकेसम्म, अनि फेरि राँकेबाट चाहिँ कालो पत्रे नै छ। यसरी यो बजार क्षेत्रमा चाहिँ पिच गरेर धुलोहरू चाहिँ छैन रहेछ। त्यो पनि दामी कुरा हो। यसलाई पर्यटक हिसाबले पनि हामीले अघि सुन्यौँ यहाँको स्थानीयवासीबाट। त्यो माथि देख्दै गरेको बौद्ध गुम्बा स्ट्याचु रहेछ। अनि वरिपरि क्षेत्रमा पनि विभिन्न पर्यटक स्थलहरू रहेछ, जुन हामी आज एक्सप्लोर गर्न नसके तापनि भोलिको दिनमा हामी पक्कै पनि यो ठाउँमा आउनेछौँ। अनि हामी मजाले समय निकालेर हामी घुम्नेछौँ। यस्तो छ रवि बजार। मलाई राँके राँके मात्रै भन्नु आउँछ, तर यहाँ राँके चाहिँ 26 किलोमिटर यस्तो छ। हाम्रो ब्रेकफास्ट सुरु भयो यो ठाउँ।
हुन्छ हुन्छ, तल
ल केटाहरू खाँदैछ। प्रनी don't worry है,
यसले खाएको भन्दैन नि, त्यत्रो सब्जी त, यो त घिचेको भन्छ नि, ओसारेको भन्छ नि।
don't worry, everything will be all right, okay. यिनीहरूले चाहिँ खाइसक्यो, यिनीहरूले पनि सबैले खाइसक्यो है। के हो ठोकिने रहेछ है। ल अब हाम्रो
प्रभात सानो गरेर।
के गरिदिनु?
यो चाहिँ तपाईँको बनिएको ठाउँ चाहिँ म देखाइदिन्छु एकपल्ट। यो चाहिँ यहाँनिर बनिएको हो,
ओको रहेछ, आमको रहेछ,
यो चुल्हामा बनिएको है,
उना फुट्लाउ रहेछ।
अर्ग्यानिक चुल्हा धार है।
ओको ओ मात्रै आम नाना कमला।
अनि यसरी अर्ग्यानिक तरिकाले हामीले खानु पाउँदाखेरि बनाउनेहरू चाहिँ यहाँनिर रहेछ है। के पो नाम तिम्रो?
मेरो आरती राई।
आरती राई। हस्, ऊ नर्सिङ स्टुडेन्ट, बट यहाँ घर आउँदाखेरि चाहिँ यति मेहनत गर्दो रहेछ। गड ब्लेस तिमी, एकदम राम्रो। यहाँ बहिनीहरू खै, हाई गुड मर्निङ है। ल ठिक छ है, ठिक छ। ल hello, good morning, good morning.
Good morning भन।
हाँसेको है। ल यता पनि रहेछ है। ल thank you so much. ल यहाँ भाइ छ है। ल यस्तो छ बाटो चाहिँ, बाटो हो कि जस्तो छ। ल।
बाइक चाहिँ यहाँनिर यसरी हिजोदेखिको चढेको चढेकै छ। अब यो बिर्ता मोडमा हामी हस्पिटल लगेको छौँ। ल दामी
हजुर।
रोड हेर्नुभयो होला कस्तो थियो, एकदम डेन्जरस। र हामी चाहिँ यहाँनिर बान्त लुकरुङ चोकमा आइपुगेको छौँ। ढोलटार चित्रे माङ्सेबुङ रहेछ है।
मान्छे
यी बाङ इलाम पो पर्दो रहेछ यो त, इलाम जिल्लामा छिरिसकेको छ है।
इलाम, हामी पाँच थरबाट इलाम छिरिसकेको छौँ।
पाँचथरबाट इलाम छिरिसकेको रहेछ।
दमक रवि चिसापानी सडक, माङलाम देवस्थल, रवि बजार, माङलाम। ल यो माङलेबोर चोकमा चाहिँ यस्तो रहेछ। ल मजा आयो, मजा आयो।
इलाम जिल्ला आइपुग्यो।
आयो त इलाम जिल्ला आइपुगेछौँ।
सिलाम हो,
सिलाम हो त्यो? सिलाम हो यो? ए पुरै हुन्छ क्या सिलाम है?
हुन्छ
यो चाहिँ इलाम परेछ है।
हजुर।
यो त पाँच थर र इलामको बोर्डर चाहिँ कहाँमा अलिक माथि?
पाँच तर अलिक माथितिर पर्छ
ए हो, यो चाहिँ के हो? यो गाविस हो,
होइन,
माङ्सेबुङ
माङ्सेबुङ
पालिका पालिका
गाउँपालिका होला।
गाउँपालिका गाविस है।
हजुर,
ए
ए म त यसो हेरेर भट्टामास जस्तो देखेँ कि
गावी होइन पालिका भन्छ।
यहाँ चाहिँ कति घर छ तपाईँहरूको?
सिलाम भनेपछि बनसिलाम भन्ने त होइन होला।
यो वरिपरि घर त खै कतिजना छौँ यहाँनिर, लगभग 17-18 घर जस्तो छ।
17-18 घर छ है। ए यहाँको मुख्य आय स्रोत चाहिँ के हो त?
यसो त यही हो, अलिअलि आलु हुन्छ, अलिअलि मकैहरू यस्तो, त्यतिखेर
ए
खेतीबारी नै हो।
केही पनि छैन,
ए ल दामी। सिलाम परेछ, सिलाम।
केही नै हुँदैन,
ल
धान चाहिँ हुँदैन होला, कोदो
धान हुँदैन, कोदो त हुँदैन।
घर क्या दामी हो घर है, मजाको। ल यस्तो दामी। ल
यहाँ आऊ है, एडभेन्चर गर्नु मन हुनेहरू चाहिँ। यहाँ चाहिँ मान्छेहरू चाहिँ दिन डेली अब दैनिकी एडभेन्चर गर्नु
खोलामा पुरै साथी खोलामा
चाहिँ बाटो चाहिँ
आफ्नो बाटो एनालाइज गर्नु त्यहाँबाट सुविधा हुन्छ हो।
कसरी होला है?
कहीँबाट छैन
अब त्यो पखेटा लगाइनु मात्रै हो।
म त बनिसकेँ
म त यहाँ पक्रेको
म आफै चढ्दिनँ त्यहाँनिर कता नि
ल त यो ठाउँमा अब चाहिँ तराई पहाड आइपुग्नु यसरी हो। ल कुन गाउँ हो बहिनी हो? ल इलाम। अब यहाँ मुनि अब झन् टमाटर पुरा फल्दो रहेछ नि त हौ।
लसुन।
ल लसुनहरू
केटेर
यो बच्चा
के ठाउँ अरे भाइ यो? दोभान है, इलाम पर्छ है। ल इलाम दोभानमा आइपुगेका छौँ। अनि यो गाडीमा चाहिँ हाम्रो बाइक छ यहाँनिर। यो हिजोदेखि चढिरहेको छ, यस्तो चढिरहेको छ हिजोदेखिको, यो धुलै धुलो भइरहेछ।
नेपाली 100 छ।
छ ल यस्तो दामी भइरहेछ।
नेपाली 100।
यो एकदमै दामी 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 यो कालो पत्रै भेट भयो।
फाइनली 2 दिन बाद के भेट्यो कालो बाटो भेट्यो।
कालो बाटो, कालो बाटो, कालो बाटो, कालो बाटो।
दुई दिन बाद कालो बाटो भेट्यो, बल्ल बल्ल।
गाडी पनि खुसी, हामी पनि खुसी। दामी दामी।
गाडीले सास फेऱ्यो सरोज।
गाडीले सास फेऱ्यो नि हौ। दुई दिन बाद गाडीले सास फेऱ्यो।
ओ अब नहल्लिँदा पो अनौठो लाग्दो रहेछ त हौ।
अब आफै हल्ला यसरी।
के नमिलेको जस्तो भएको।
ल फाइनली 2 दिन बाद हामीले कालो पत्र भेट्यौँ।
धुलै धुलो भयो नि तर।
ल आइपुग्यो, मजा आइरहेछ। धुलो ट्राभल भयो योपालि चाहिँ, धुलो धुलो
दामी नि त, दामी सुपर धुलो नि त, रिफाइन्ड होइन कपालहरूको तार जस्तै स्प्रिङ जस्तो भइरहेको।
सुपर धुलो
अफरोडदेखि मात्र अर्को के हुन्छ त्यो भयो नेपाल त।
एक्सट्रिम। ल गयो हाम्रो इनफिल्ड सोरुममा आइपुगेको छौँ हामीले। यो गाडी फाइनली यो नर्सिङ होममा एडमिट भइसकेको छ। यहाँ खुल्ला गरेर वायरिङ सायरिङहरू चेक गर्दैछ। बधाई छ तिमीलाई।
Thank you दा, thank you.
ल हाम्रो बाइक राम्रो भएकोले कस्तो कस्तो भिआइपी बाइक बन्यो होइन
बधाई बाइक खर्च भएको भए
दामी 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 दामी।
आज सिलगढी आएर। ल
सेलिब्रिटी जाति भन्यो।
ल केटाहरू यहाँनिर यी चिल्ड आउट छ, क्या दामी आउँदो रहेछ हौ।
ठाडो रोडहरू
आमामा यहाँ है भक्तेको मामै हो चाहिँ फेरि
यहाँ स्विमिङ गर्नु पर्छ अब।
केटाहरू। हेर
हामी त लग्ते है, लग्ते।
के हो रिम्पोचे त्यता छ त, रिम्पोचे अरे।
रेम्पोस त्यो त के गर्नु त,
ल खोइ विशेषजी अलिकति आउनु न, म त आउँदैन खेल्नु,
आउनु बस्नु न।
यो म पनि आउँदैन त।
लु हिँड्दैछ मात्रै।
खेल्नु आउँदैन मलाई। ल केटाहरूले सिलगढीमा पनि, ल सिलगढीमा पनि हामीलाई अन्त यो त गहिरो रहेछ नि आमा, अघि त होचो न होचो लागेको थियो त, बुङ्गुलुङको त होचो छ नि। ल सिलगढीमा पनि पानीमा चाहिँ डुबायो, तर अब पौडी खेल्नु चाहिँ म सक्दिनँ है अनेस्टली, जस्ट एउटा उयो मात्रै हो। ल
अब त उसो खेला त भयो है।
लु त केटा हो, ओ यहाँ त उयो गर्दा हुँदैन, म त आउँदैन नि।
प्रभात
ए कहाँ यति छ
यति नै हो सबै जग्गा। कति तपाईँको पो गरिदिन्छु त यहाँ, हाम्रो त किन गर्नु?
के त हुन्छ हो नि।
म चाहिँ किन ल आज मजा आयो। आज फाइनल डे हाम्रो एउटा नेपाल टुरको है। जे जस्तो भए पनि हामीले एउटा भनौँ न एडभेन्चरस, एक्सट्रिम एडभेन्चरस गरेर आएको हो होइन। अनि यति मजा आयो, यति मजा आयो। आजको हाम्रो फाइनल यो टुरको एन्डिङ चाहिँ यति पानीको यो चिसोमा वाटर थेरापी गरेर हामीले यो पुलमा चाहिँ मनाउँदैछौँ।
Water therapy.
And here we have the pilot होइन हाम्रो पाइलट उता छ हाम्रो प्रणिम भाइ,
He's the fucking crazy pilot.
यता छ दार्जिलिङ कान्छा अनिल, खोइ हौ ऊ गरेको खोइ 10 नम्बर, यता छ प्रभात, वा उता छ हाम्रो भीषणजी, and he himself is Mister Prayag.
Yeah!
ल okay, thank you very much. These guys made my 3 days a very beautiful journey, which will never be forgotten in life, the moments to be cherished. Thank you guys for the wonderful memories है। ल यस्तो छ। ल आमामा मजा आयो आज, फ्रेस भयो, मजा आयो। ल thank you. केही खाने? ल त this is my snacks. ल।
आ रहा है।
कसम से, कसम से, गजब काम है सोचो जरा, ये दीवानापन देखो जरा, तुम हो अकेले भी अकेले मजा।
है ल
कस्तो मिठो छ, मजाको आउँछ गीत।
म गाइदिन्छु गीत त।